हामी निरन्तर मजदुरको क्याम्पमा पुगिरहेका छौँ। त्यसै सन्दर्भमा आज दोहाको टोयोटा सिग्नल स्थित एक रुमभित्र करिब 13-14 जना नेपाली दाजुभाइहरू यसरी अलपत्र परिरहनु भएको छ र उहाँहरूले कल गरे मुताबिक म अहिले यहाँ आइपुगेको छु र उहाँहरू अधिकांश पश्चिम टिकापुरबाट आउनुभएको छ। 2 लाखदेखि 2,50,000 सम्म तिरेर करण विक भन्ने एउटा दलाल ठगले मानव तस्कर गर्दै कतारमा आएर अलपत्र पारेको यो दुःखद कुरा म तपाईहरूलाई यस फेसबुक भिडियो सार्वजनिक गर्न गइरहेको छु। त्यसैले सम्पूर्ण फेसबुकमा जोडिनुभएका आदरणीय समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो नेपालका गृहमन्त्री र श्रम मन्त्रीसम्म पुर्याइदिनको निमित्त पनि अत्याधिक रूपमा सेयर गरेर पुर्याइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। र हामीले विगत 2 वर्षदेखि विभिन्न खाडीका विभिन्न मुलुकमा मानव तस्करको रूपमा नेपालीहरूलाई ठग्दै आएका र नेपालीहरू बिचल्ली र अलपत्र परेको कुरा सार्वजनिक गर्दै आउँदा पनि हालसम्म नेपाल सरकार यसबाट मौन किन रहेको छ त्यसको प्रश्न हामी गर्न चाहन्छौँ र त्यो कुरा हामी जान्न चाहन्छौँ। र अहिलेका जुन श्रम मन्त्रीलाई पनि हामी के प्रश्न गर्न चाहन्छौँ भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कहिलेसम्म विदेशमा यसरी लम्पसार भएर बेचिनुपर्ने र उनीहरू अलपत्र परिनुपर्ने र हामीले यस्ता घटनाहरू बारम्बार सार्वजनिक गरिनुपर्ने यो कहिलेसम्म हो त्यो पनि हामी श्रम मन्त्री र गृहमन्त्री मार्फत जान्न चाहन्छौँ। र नेपालको श्रम कानुन एउटा ठोस र कडा नभएका कारणले बिचौलिया दलालहरूले आजाद भिसाका नाममा नेपाली दाजुभाइहरूलाई यसरी फसाइरहेको कुरा यो नौलो भने होइन। तसर्थ यो आजाद भिसा लगायत विभिन्न जुन कम्पनीको नाममा या विभिन्न जुन राम्रो जागिर लगाइदिने प्रलोभनमा नेपाली युवाहरूलाई ठगिरहने जुन प्रथा छ यसलाई हदसम्मको कडाभन्दा कडा कानुन सरकारले संविधान संशोधन गरेर गराइयोस् र यस्ता दलालहरूलाई कडाभन्दा कडा कारवाहीको पनि म माग गर्दछु। तसर्थ यहाँबाट म प्रश्न गर्न गइरहेको छु, सोध्दैछु सिधा कुरा मजदुरका पीडा सरकारसँग र सरकारका गृहमन्त्री र सरकारका श्रम मन्त्रीसँग राख्नको निमित्त म सर्वप्रथम हजुर निमाजीलाई मैले, निमाजी के हो वास्तविकता बताइदिनुहोस्,
वास्तविकता अब काममा लाउँछु भने अब लगाइदिएन। जो उताबाट तिरेर आएको थियो, जे जति बोलेको थियो गरेको छैन।
कति तिरेर आउनुभयो तपाईँहरू?
अब 1.5 लाख तिरेर आएको,
अनि तपाईँले 1.5 लाख तिरेर आउनु आएको कति भयो?
आएको 1.5 महिना भयो, 1.5 महिना, 1 महिना भयो।
यो हामीले कोही एक महिना क्रस भएको छ, कोही
कोही 1 महिना क्रस भएको छ, कोही 1.5 महिना भएको छ।
1.5 महिना। अनि 2.5 लाख तिरेर आउनुभएको भनेको
अहिले उहाँ हुनुहुन्न, उता के अरे उसमा हुनुहुन्छ,
केसमा?
कुन काममा अरे, जेलेबी बुनिरहेछ
ए जेलेबी। अनि तपाईँको घर चाहिँ कहाँ?
सिन्धुली।
सिन्धुली।
हजुर।
सिन्धुलीका निमा वाइबाजीको कुरा सुन्नुभयो। त्यस्तै गरी हजुरको शुभ नाम? हजुर
मेरो काम चाहिँ त्यसो भए भनिन्छ होला साथीहरूलाई। मेरो नाम चाहिँ एकेन्द्र शाह, घर टिकापुर।
टिकापुर। कति तिरेर आउनुभयो तपाईँ?
मैले 1 लाख रुपियाँ तिरेर आएको।
1 लाख रुपियाँ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम म विनोद साई हो, म डडेलधुराबाट पश्चिम।
हजुर हजुर।
हाम्रो अब यहाँ आउँदा लागेको हामीले क्यास तिरेको भने 1.50 नै हो, तर यता आउँदा घरदेखि त्यो राजधानीसम्म बस्दा र यहाँ आउँदा हाम्रो चाहिँ 2.5 लाखसम्म क्रस भइसकेको छ।
2.5 लाखसम्म क्रस भइसक्यो। हजुरको शुभ नाम?
शिवचन्द्र पाण्डे, म जनकपुर जलेश्वर महोत्तरीबाट।
जनकपुर। अलि अघि उहाँ हेरिदिनु होला, अलि उठेर तपाईँको अनुहार पनि देखाइदिनु न।
हजुर। होइन, त्यति हेर्नु
कति तिरेर आउनुभयो तपाईँ?
अब तिरेको त क्यास त त्यहाँ 1.40 दियो होइन, अब सबै मिलाएर 1.75 लाखसम्म मेरो गयो त्यहाँ।
गएको छ, ठिक छ। त्यस्तै गरी तपाईँलाई आज अर्को एउटा अनौठो जुन पीडित यहाँ हुनुहुन्छ, हजुर उहाँ चाहिँ पाल्पादेखि। हजुरको शुभ नाम?
मेरो नाम वीरबहादुर पुन, म पाल्पा जिल्ला हो। तर मलाई
वीरबहादुर पुन, पाल्पा जिल्ला तानसेनबाट उहाँ बिलोङ गर्नुहुन्छ र उहाँ पनि 5 महिना अगाडि कतार आउनुभयो। उहाँलाई चितवनका
चितवनका प्रकाश
प्रकाश थापाले, चितवन निवासी प्रकाश थापाले वैदेशिक रोजगारमा राम्रो काम लगाइदिन्छु भनेर कतार लिएर आएर उनी स्वयं आफै इलिगल भएर कतार प्रहरीले समातेर उनलाई नेपाल डिपोर्ट गरिदिइसकेको छ र उहाँ अहिले बिचल्ली हुनुहुन्छ। कति तिरेर आउनुभयो?
म 172 हो।
1.72 तिरेर आउनुभयो।
अहिलेको हाम्रो एजेन्ट पनि इलिगल नै हो भन्ने सुनेको छ।
अहिलेको यो तपाईँहरूको समग्र एजेन्टको नाम के हो?
करण बिके।
करण विक।
घर चाहिँ उसको कहाँ हो? टिकापुर। उहाँको शुभ नाम?
उहाँ पनि सँगै अहिले आउनुभएको,
उहाँ भर्खर आउनुभएको।
भर्खर आउनुभएको।
त्यसरी तपाईँले देख्न सक्नुहुन्छ, यता हेर्नुहोस्, यो सानो रुममा 12-13 जना बसिरहनु भएको छ। त्यो तल हेर्नुहोस् कस्तो तरिकाले बसिरहनु भएको छ। तपाईँहरू उहाँहरूको स्थिति
यस्तो यो चल्ते पठाइदिन्छ। ब्यागहरू झाडु पठाउनु पर्ने। खाना पनि दिनमा एकचोटि दिन्छ।
सुन्नुहोस् तपाईँहरूले, खाना दिनमा एक कुरा चाहिँ उहाँहरूले बताउनु भएको छ। यसरी अलपत्र परेर बसिरहनु भएको छ र समग्र उहाँहरूको अहिलेको माग भनेको नेपाल घर फर्की पाउँ भन्ने जुन छ र उहाँहरूलाई फर्काउनुको निमित्त, उद्धार गर्नको निमित्त यहाँ रहेको नेपाली दूतावासलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँका विभिन्न समाजसेवीहरूलाई पनि यी मजदुरहरूको पीडामा, मजदुरहरूको समस्यामा आजाद भिजाका नाममा चाहिँ नेपालीहरूलाई ठग्ने विरुद्ध आवाज उठाउनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दै तपाईँहरूले फेरि आज अर्को स्ट्रिम अपरेसन आजाद भिसा र दलाल विरुद्धको हाम्रो यो सङ्घर्षको जुन भिडियो जस्ताको जस्तै तपाईँहरूलाई हामीले टेलिकास्ट गरेका छौँ र यसलाई अत्याधिक रूपमा सेयर गरेर उक्त ठगी करण विकल लगायतको जुन गिरोहलाई सरकारले कारवाही गर्दै उहाँहरूलाई न्याय दिलाउँदै उहाँहरूको पैसा फिर्ता दिँदै र उहाँहरूलाई नेपाल पठाउनुको निमित्त हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट आजको स्ट्रिम अपरेसन प्रवासीहरूको पीडा, दुःख र ठगिएका मजदुरहरूको जुन समस्या लिएर उपस्थित हुँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।